युवावर्गहरूलाई फेरि पनि म नमन भन्न चाहन्छु। तपाईहरू जुन देशको वर्तमान अवस्थाबाट पिल्सिनु भएको छ, थिचिनु भएको छ, निराश हुनुभएको छ, हतोत्साहित हुनुभएको छ, नेपालमा केही गर्न सकिँदैन भन्ने तपाईमा भाष्य छ भने तपाईहरूले मेरा भिडियोहरूद्वारा केही न केही मात्रामा नयाँ उत्साह, जोस, जाँगर, बल, तागत तपाईले प्राप्त गर्न सक्नुहुनेछ, जसबाट तपाईले आफ्ना करियरहरूलाई बिजनेसद्वारा पुरा गर्न सक्नुहुनेछ। आज म तपाईहरूलाई कम्पनीमा कस्तो किसिमको विशेषताहरू हुन्छन्, कम्पनीका सेयरहरू कति किसिमका हुन्छन्, कसरी कम्पनी बिजनेसलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयवस्तुमा म हिजोको भिडियो अनुसार आज बोल्न गइरहेको छु। कम्पनीको एउटा संगठनात्मक संरचना हुन्छ र कम्पनीको संगठनात्मक संरचनामा पहिलो नम्बरमा संस्थापकहरूको बीच एउटा सम्झौता हुनुपर्छ। जति पनि फाउन्डरहरू हुनुहुन्छ, जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूको बीचमा एउटा सम्झौता हुनुपर्छ। त्यो सम्झौता पश्चात उहाँहरूले एउटा कम्पनीको प्रस्पेक्टस अर्थात् विवरण पत्र तयार गर्नुपर्ने हुन्छ, जसमा आफ्नो पहिचान, कुन काम गर्ने हो त्यो पहिचान, पुँजी सङ्कलन गर्ने पहिचान खुलेको हुन्छ। त्यसै गरी कम्पनीको प्रबन्ध पत्र अथवा मेमोरेन्डम अफ एसोसिएसन, प्रबन्ध पत्र पनि हुनुपर्छ। प्रबन्ध पत्रमा कम्पनीको उद्देश्य, कम्पनीको प्रकार, कम्पनीको स्वरूप, दायित्वको स्वरूप, पुँजीको अवस्था, कार्यालय लगायत कानुनले निर्दिष्ट गरेका कुराहरू यसमा पर्ने गर्छन्। त्यसै गरी अर्को पाँचौँ नम्बरमा कम्पनीको नियमावली पनि हामीले बनाउनु पर्ने हुन्छ है। कम्पनीको बाह्य स्वरूप र पक्षलाई व्यवस्थित एवं सञ्चालित गर्नको लागि एउटा नियमावली तयार गर्नुपर्ने हुन्छ। यसरी कम्पनीको दर्ता कम्पनी ऐन अन्तर्गत कम्पनी ऐन 2063 अनुसार कम्पनीको कार्यालयमा गएर, रजिस्ट्रारको कार्यालयमा गएर कम्पनी दर्ता गरेको प्रमाणपत्र हुनु नितान्त आवश्यक छ। त्यसै गरी प्रिय जवानहरू, सदस्यता, हामीले सेयर लगानी गर्नेहरू विभिन्न व्यक्तिहरूलाई हामीले कम्पनीको सदस्य पनि बनाउनु पर्दछ। यहाँहरूलाई म एकदमै महत्त्वपूर्ण कुरा बताउन गइराखेको छु। कम्पनी बिजनेसमा धेरै व्यक्तिहरू धेरै पुँजी सङ्कलन गर्नुपर्ने भएको हुनाले यसमा सेयरको आवश्यकता पर्दछ र सेयर विभिन्न तरिकाबाट सङ्कलन गर्न सकिन्छ। कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि आवश्यक पर्ने रुपियाँ पैसा पुँजी सङ्कलन गर्ने एक महत्त्वपूर्ण वित्तीय साधन अर्थात् औजार नै सेयर हो। यसको मूल्य प्रति किता रु 100 मात्रै हुन्छ। ध्यान दिनुहोस् है, प्रति किता रु 100 मात्रै हुन्छ। एउटा किताको 100, 100वटा किता छ भने 10,000। यसरी हामीले सानो सानो रकमहरू सेयर सदस्यबाट, सेयर होल्डरबाट सङ्कलन गरेर कम्पनी बिजनेसलाई अगाडि बढाउन सक्छौँ। र यसमा विभिन्न किसिमका सेयरहरू हुन्छन्। म तपाईँलाई संक्षेपमा केही कुरा बताउँछु है। संस्थापक सेयर, कम्पनी चलाउनको लागि 51% सेयर रहेकोहरूलाई संस्थापक सेयर भनिन्छ। उनीहरूको 51% हुन्छ र धेरैजसो नीति नियममा उनीहरूकै बाहुल्यता हुन्छ भने सर्वसाधारणलाई दिइने 49% जुन सेयर छ त्यसलाई साधारण सेयर भनिन्छ। त्यसमा संस्थापक सेयर 51%, साधारण सेयर 49%। त्यसै गरी हामीले यहाँ हेर्दै जाने हो भने प्रिमियम जारी गर्ने सेयर अथवा प्रिमियम सेयर पनि भनिन्छ। अब यो प्रिमियम सेयर भनेको के हो त भन्दा अङ्कित मूल्यभन्दा बढी मूल्यमा सेयर निष्कासन गरिन्छ। जस्तै प्रति किता 100 रुपियाँ हो, तर हामीले 150 रुपियाँमा सेयर जारी गऱ्यौँ भने त्यसलाई प्रिमियम सेयर भनिन्छ, किन 50 रुपियाँ बढी भयो नि। सेयरको नियम त 100 रुपियाँ हो, तर 50 बढी हुने बित्तिकै त्यो चाहिँ प्रिमियम सेयर हो भने अर्को डिस्काउन्ट सेयर। डिस्काउन्ट सेयर भनेको सेयरको अङ्कित मूल्यभन्दा कम हुने गरी कम्पनीले सेयर जारी गर्छ भने त्यसलाई डिस्काउन्टेड सेयर भनिन्छ। जस्तै 100 छ भने त्यसलाई 90 रुपियाँमा बेच्नु अथवा 10 रुपियाँ छोडेर बेच्नुलाई चाहिँ त्यसलाई डिस्काउन्ट सेयर भनिन्छ। त्यसै गरी हामी बोनस सेयर पनि भन्न सक्छौँ। कम्पनीहरूले सेयर धनीहरूलाई लाभांश दुई तरिकाबाट दिन सक्छन्, नगद वा बोनस। कम्पनीको नाफालाई पुँजीकरण गरी, हेर्नुहोस् है, लगानीकर्तामा वितरण गरिन्छ भने त्यसलाई बोनस सेयर भनिन्छ। त्यसै गरी राइट सेयर अथवा यसलाई नेपालीमा हक र सेयर पनि भनिन्छ। कम्पनीलाई थप पुँजीको आवश्यकता पर्यो, हेर्नुहोस् है, कम्पनीलाई अब धेरै रुपियाँ पैसाको खाँचो पर्यो भने त्यस्तो अवस्थामा सेयर धनीहरूले गर्ने जुन सेयर छ त्यो सेयर सेयरधनीहरूले मात्रै किन्ने गरी जुन सेयर जारी गरिन्छ त्यो भित्रैबाट जारी गरिन्छ, त्यसलाई चाहिँ राइट सेयर भनिन्छ। त्यो राइट सेयरको लागि त्यो अरूले सर्वसाधारणले पाउँदैन, कम्पनीका संस्थापकहरू अथवा साधारण र संस्थापक सेयर होल्डरहरूले मात्रै त्यहाँ लगानी गर्न पाउँछन्, त्यसलाई राइट सेयर भनिन्छ। अर्को छ साधारण सेयर, कमन सेयर। यसलाई चाहिँ होइन इक्विटी सेयर पनि भनिन्छ, अर्डिनरी सेयर पनि भनिन्छ। कुनै पनि कम्पनीको प्रतिफलमा अग्राधिकार सेयर डिभेन्चरलाई लाभांश छुट्याइ सकेपछि बाँकी हुने आउने रकमबाट लाभांश वितरण गर्ने गरी जारी गरेको सेयरलाई साधारण सेयर भनिन्छ। जस्तै यो सेयरको मूल्य, यसको अङ्कित मूल्य 10, 100, 1000 हुन सक्छ। हाल नेपालमा र रु 100मा मात्रै यसलाई निष्कासन गर्ने गरिन्छ। अर्को छ अग्राधिकार सेयर। साधारण सेयरभन्दा विशेष अधिकार प्राप्त सेयरलाई अग्राधिकार सेयर भनिन्छ, अङ्ग्रेजीमा प्रिफरेन्स सेयर भनिन्छ है। हेर्नुहोस् है, अनि कम्पनीले लाभांश वितरण गर्दा होस् वा कम्पनी लिक्विडेसनमा जाँदा होस्, भुक्तानी पाउने अधिकार यसको अगाडि हुन्छ। यसर्थ प्रियहरू, कम्पनीमा विभिन्न किसिमका सेयरहरूको बारेमा मैले जानकारी गराएँ। तपाईँ कुन तरिकाले सेयर सङ्कलन गरेर, रुपियाँ पैसा सङ्कलन गरेर तपाईँले आफ्नो ठुलो बिजनेस सुरु गर्न चाहनुहुन्छ, सजिलो छ प्रियहरू, सजिलो छ। तपाईँले यो कम्पनीको बिजनेस, कम्पनी बिजनेसको बारेमा तपाईँले यसका संरचनात्मक र सेयरका प्रकारहरू थाहा पाउनुभयो भने तपाईँले आफ्नो जीवनमा धेरै काम गर्नुहुन्छ। कृपया अन्तमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, प्लिज मेरो यो भिडियोलाई सकभर छिटोभन्दा छिटो धेरै युवाहरू, बेरोजगारी युवाहरूको देश विदेश नेपालका कुना काप्चामा पुग्ने युवाहरूको हात हातमा यो पुगाइदिनुहोस्, ताकि हाम्रो देश जुन पुनर्निर्माणको बाटोमा दौडिरहेको छ, हाम्रो देश साँच्चै नै नयाँ हुन सकोस्, पुनर्निर्माण हुन सकोस्। धन्यवाद।